धुर्मुसको जिन्दगी नै पिरै पिरमा, गौतम बुद्ध रंगशालाको नाममा मानसिक तनाव बढ्दो, अझै दुःख दिने नियत। देशका कलाकार सीताराम कटेल धुर्मुसको जिन्दगी अहिले पीडाको चक्रमा फसिरहेको छ। हास्य कलाकारबाट समाजसेवी बनेका धुर्मुसले सुरु गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला परियोजनाले आज उनलाई आर्थिक मात्र होइन मानसिक यातना समेत दिइरहेको छ। धुर्मुस सुन्तली फाउन्डेसनको पहलमा निर्माण थालिएको यो रंगशालाको मूल्याङ्कन हालसम्म छैटौं पटक भइसकेको छ। पछिल्लो पटक पुलचोक इन्जिनियरिङ अध्ययन संस्थानले गरेको प्राविधिक मूल्याङ्कनमा पनि कुनै अनियमितता भेटिएन। प्रतिवेदनले उल्टै देखायो कि फाउन्डेसनले गरेको खर्चभन्दा बढी मूल्यको भौतिक संरचना निर्माण गरिएको छ। फाउन्डेसनले लेखा परीक्षणमा कुल 57 करोड 92 लाख रुपियाँ खर्च भएको देखिए पनि पुलचोकको मूल्याङ्कनले भ्याटसहित 59 करोड 90 लाख बढीको काम देखायो। यता नजोडिएका खर्चहरू जस्तै कालो माटो ढुवानी, दुबो रोपाई, नमुना खेल मैदान, कामदार आवास र अन्य संरचना समेत जोड्दा रंगशालाको कुल मूल्य 72 करोड रुपियाँ भन्दा माथि पुगेको छ। सरकारले पनि पुलचोकको प्रतिवेदनका आधारमा उक्त सम्पत्ति खरिद गर्ने निर्णय गर्दै चालु आर्थिक वर्षको बजेटमा 15 करोड रुपियाँ विनियोजन गरेको थियो। अर्थ मन्त्रालयले असार मसान्तमै उक्त रकम भरतपुर महानगरपालिकाको खातामा निकासा गरिसकेको छ, तर महानगरले अहिलेसम्म फाउन्डेसनलाई रकम हस्तान्तरण गरेको छैन। भरतपुर महानगर र अर्थ मन्त्रालय बीचको पत्राचार र प्रक्रियाका कारण रकम अड्किएको बताइए पनि मन्त्रालय स्रोतले स्पष्ट गरेको छ, रकम निकासा भइसकेको छ, अब महानगरले निर्णय गरेर बुझाउन मात्रै बाँकी छ। तर यो ढिला सुस्ती धुर्मुसको पीडामा छ। उनीमाथि निर्माण कम्पनी र आपूर्तिकर्ताहरूको 18 करोड 43 लाख रुपियाँ बराबरको ऋण बाँकी छ। 5 वर्षदेखि उनी विभिन्न सरकारी कार्यालय र अदालत धाउँदै त्यस ऋण भुक्तानीको प्रयासमा छन्। 2078 सालमै उनलाई लक्षित गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी समेत दर्ता भएको थियो। तर लामो छानबिनपछि अख्तियारले धुर्मुसलाई 2081 सालमा क्लिन चिट दियो। यद्यपि अनियमितता नदेखिए पनि उनलाई पटक पटक मूल्याङ्कन, छानबिन र राजनीतिक रस्साकसीमा तानिँदै यातना दिँदै आएको छ। यसबीचमा 5वटा फरक समितिहरूले प्राविधिक मूल्याङ्कन गरिसकेका छन्, तर कुनैमा पनि एक रुपियाँको अनियमितता भेटिएको छैन। पहिलो पटक मूल्याङ्कन सहरी विकास परियोजना मार्फत, दोस्रो युवा तथा खेलकुद मन्त्रालयको संयोजकत्वमा, तेस्रो सहसचिव इन्जिनियर प्रकीर्ण तुलाधरको नेतृत्वमा, चौथो राष्ट्रिय सतर्कता केन्द्रबाट र पाँचौं पुलचोक इन्जिनियरिङ कलेजबाट गरिएको छ। तर सबैको निष्कर्ष एउटै छ, अनियमितता छैन। त्यसको बदलामा धुर्मुसलाई तनाव, अपमान र ऋणको पहाड भेटिएको छ। रंगशाला आज महानगरको स्वामित्वमा पुगेको छ, तर जसले देशबाट सहयोग सङ्कलन गर्दै राष्ट्रकै गौरव बनाउन जुटे उनी भने एक्लो र थकित देखिन्छन्। धुर्मुसको लामो सङ्घर्षपछि यसअघि केपी ओली सरकारले उक्त संरचना खरिद गर्ने भनेर बजेटमा रकम समावेश गर्यो। बजेटमा पुलचोक इन्जिनियरिङ कलेजलाई प्राविधिक मूल्याङ्कन गर्न दिएर त्यसको प्रतिवेदनका आधारमा सम्पत्ति खरिद गर्ने उल्लेख छ। सोही अनुसार मसान्तमै अर्थ मन्त्रालयबाट भरतपुर महानगरमा 15 करोड रुपियाँ निकासा भयो। 18 करोड 43 लाख रुपियाँ तिर्न बाँकी भए पनि अहिले 15 करोड मात्रै निकासा भयो, तर त्यो पैसा दिन भने भरतपुरले आनाकानी गरेको हो। महानगरका प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले सो रकमका विषयमा अर्थ मन्त्रालयलाई पत्राचार गरिएको र त्यसको जवाब नआइसकिएको बताउँछन्। अर्थ मन्त्रालयले भने जवाब दिन आवश्यक नरहेको बताएको छ। अर्थका एक अधिकारीले मन्त्रालयबाट निकासा भइसकेको रकममा सोझै कार्यपालिका निर्णय गरेर खर्च गर्न सकिनेमा अनावश्यक जटिलता निम्ताउन खोजिएको टिप्पणी गरे। यही रसाकसीले गर्दा उक्त रकम अहिलेसम्म फाउन्डेसनले पाउन सकेको छैन। महानगरले 2078 सालमै परियोजनाको स्वामित्व लिएर अहिले ठेकेदार मार्फत थप काम अघि बढाइसकेको छ। धुर्मुस भने सरकारी निकायदेखि अड्डा अदालतको चक्करमा छन्। उनीमाथि विभिन्न सप्लायर्सले चितवनदेखि काठमाडौँसम्म मुद्दा हालेका छन्। देशले कहिले बिर्सन नहुने कुरा के हो भने गौतम बुद्धको नाममा बनेको रंगशालाले आज धुर्मुसलाई बोधिसत्व होइन पीडाको प्रतीक बनाइदिएको छ। नेपालमा असल काम गर्नेहरूलाई सघाउने भन्दा पनि बढी सताउने चलन अझै मरेको छैन र धुर्मुसको कथा त्यसको सजीव उदाहरण बनेको छ।